धेरै धेरै धन्यवाद आदरणीय सर। हाम्रो काव्यकिरणको बारेमा निकै नै राम्रो र हामीले गर्न खोजेका योजनाहरूबारे संक्षिप्त रूपमा भनेर यहाँबाट जानुभएको छ। अब भने म एकपटक सम्पूर्ण सहयोगी मन तथा प्रायोजकहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीलाई यो कार्यक्रम सफल पार्नका लागि थुप्रै सहयोगी मनहरूले सहयोग गर्नुभएको थियो। आशा छ आगामी दिनहरूमा पनि यस्तै सहयोग प्राप्त हुने नै छ। अब भने निर्णायकज्यूलाई आजको कार्यक्रमका नियमबारे थोरै चर्चा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। निर्णायक श्री देवकी निरौला म्याम, उहाँ साहित्यकार पनि हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रमको बारेमा, नियमको बारेमा थोरै चर्चा गरिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक बहिनीलाई, यस कार्यक्रमका सभाध्यक्ष महोदय, विशिष्ट अतिथि, अतिथिज्यू र हाम्रो निर्णायकमा सहकार्य गर्दै आउनुभएका डाक्टर पुष्प रिजालज्यू र यस कार्यक्रममा विद्यार्थीहरूलाई सपोर्ट गर्न आउनुभएकी हाम्रो साहित्यिक प्रतिभा चन्द्रावती अधिकारी म्याम र उपस्थित अभिभावकज्यूहरूलाई पनि देखिरहेको छु, जसले आफ्ना सन्तानहरूलाई सपोर्ट गर्न भनेर यहाँसम्म पुग्नु भएको छ। घरको सबै धन्दाहरूलाई थाती राखेर ती बच्चाहरू भाग्यमानी हुनुहुन्छ जसले यहाँसम्म आफ्नो अभिभावकको साथ पाइरहनु भएको छ। र उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत भन्दछु र विशेष हार्दिक बधाई भन्न चाहे पहिलो चरणबाट छनौट हुनुभएका भाइ बहिनीहरूप्रति विशेष हार्दिक बधाई र शुभकामना भन्न चाहे। अबको दोस्रो चरण रहेको छ हाम्रो र हामी जित्ने मात्र होइन, सिक्ने ठाउँमा पनि छौँ है, यो चाहिँ ध्यान दिनुहोला सबैले। म यहाँ केही नियमहरू छन्, यो नियमहरू सुनाउन जाँदैछु यहाँहरूलाई, कृपया ध्यान दिएर सुन्नुहोला। यस काव्य किरणले आयोजना गरेको यस कार्यक्रममा केही आधारभूत नियमहरू छन् र यो नियमहरू चाहिँ सबैले पालना गर्नुपर्नेछ। विशेष त कस्तो हुन्छ भने हामीलाई छनौट गर्दाखेरि पनि सबैले राम्रो भनिरहनुहुन्छ, राम्रो भित्रबाट पनि अझै राम्रो छान्नुपर्ने हुन्छ, त्यस कारणले नियममा बाँधिनुपर्ने हुन्छ। सजिलो छैन निर्णायकहरूलाई पनि, त्यसकारण हजुरहरूले नियममा बाँधिएर बसिदिनु भयो, बाँधिएर चाहिँ प्रस्तुत गरिदिनु भयो भने सहज हुनेछ। पहिलो छ, प्रस्तोताले कुनै पनि व्यक्ति, जाति, धर्म, वर्णप्रति आक्षेप लगाउने किसिमका अभिव्यक्ति दिन पाइने छैन। दोस्रो छ, पूर्णतया राजनीतिक आग्रह पूर्वाग्रह राखी बोल्न पाइने छैन। आफ्नो रचनालाई मौलिक रूपमा प्रस्तुत गर्नुपर्नेछ, यो तेस्रो है। र अरू कसैको रचना पुरै वा आंशिक रूपमा नक्कल गरी वा चोरेर वाचन गर्न पाइने छैन। त्यसो गरेको पाइएमा स्वतः रद्द गरिनेछ। तोकिएको समय सीमामा आफ्ना रचनाहरू प्रस्तुत गर्नुपर्नेछ। यति नियमहरू छन् र हामीले चाहिँ पूर्णाङ्क 100 राखेका छौँ। पूर्णाङ्क 100 मध्ये हामीले भाव, शब्द, भाव, प्रस्तुति, मौलिकता यी सबै कुराहरूलाई हेर्नेछौँ र सूक्ष्म तरिकाले निहाल्नेछौँ। यहाँहरूलाई फेरि पनि नियममा बसेर आफ्नो कविता वाचन गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। र यो नियमको र हजुरहरूप्रतिको सबैको अन्तिम निर्णय चाहिँ काव्य किरण र निर्णायकहरूको नै हुनेछ भन्ने यहाँहरूलाई अवगत गराउन चाहेँ। र मैले एउटा मुक्तक वाचन गर्ने शुभेच्छा तरिकाले। खडेरीमा पनि तिमी मुस्कुराउने फुल बन, खडेरीमा पनि तिमी मुस्कुराउने फुल बन, राष्ट्रिय ध्वज विजयको तुल बन, राष्ट्रिय ध्वज बन, विजयको तुल बन, नझर्नु नयनबाट कसैको आँसु बनी, नझर्नु नयनबाट कसैको आँसु बनी, हृदयमा बस्नु तिमी विजयको तुल बन, हृदयमा बस्नु तिमी शान्तिको बिगुल बन, खडेरीमा पनि तिमी मुस्कुराउने फुल बन। धन्यवाद यहाँहरू सब।